रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखीका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
स्वर्गका प्रोत्साहनहरू। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ र मलाई स्वर्गमा लगानी गर्न मनपर्छ। मैले लगानी शब्द भन्दा विश्वास गर्नुहोस् कि यसको अर्थ स्वार्थी लाभ होइन। म त्यस्तै व्यक्ति हुँ जसलाई स्वर्गमा धन थुपार्नु मन लाग्छ, किनभने मलाई थाहा छ कि एक दिन अर्थात् त्यो गौरवशाली दिनमा म मेरो लगानीका लागि इनाम पाउन ख्रिस्टको अगाडि उभिनेछु। जस्तो पहिलो कोरिन्थी 3 अध्यायको 8 पदले भन्छ, रोप्ने र पानी हाल्ने एकै समान हुन्, हरेकले आआफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। के इनामको प्रतीक्षा गर्नु स्वार्थी जस्तो लाग्छ? स्वर्गको दृष्टिकोणबाट त्यस्तो हुनु हुँदैन। मण्डलीका एक महान ईश्वरशास्त्री जोनाथन एडवर्ड्सले एकपटक भनेको कुरो मलाई मनपर्छ। उनले लेखे कि इनामलाई क्षमतासँग तुलना गर्न सकिन्छ, अर्थात् हामीले स्वर्गमा धन थुपार्दा हामी आनन्द, उपासना र अनन्तकालका लागि परमेश्वरको सेवाका लागि हाम्रो क्षमता बढाउँछौँ। हामीले आत्मिक कुरामा लगानी गर्दा परमेश्वरलाई खुसी पार्ने कामहरू लगानी गरेका हुन्छौँ। जब हामी उहाँमाथि भरोसा गर्छौँ र उहाँको आज्ञा पालन गर्छौँ र कठिन समयमा उहाँमा भर पर्छौँ, तब हामीले लगानी गरिरहेका हुन्छौँ, अर्थात् हामी स्वर्गमा थप उपासना, सेवा र आनन्दका लागि हाम्रो आत्माको क्षमता विस्तार गरिरहेका हुन्छौँ। अब यो चाहिँ यस संसारभन्दा बाहिरको इनाम हो। सुसमाचारका पुस्तकहरूले लगभग हरेक पृष्ठमा यसको प्रतिबिम्बित गर्दछन्। ती पुस्तकहरू राजाले आफ्नो लगनशीलताका लागि कामदारहरूलाई सम्मान गर्ने, जमिनदारले विश्वासयोग्य कामदारहरूलाई बोनस वर्षाउने, राजाले वफादार प्रजालाई धेरै सहरको जिम्मेवारी दिने र दाखबारीका मालिकले सबैभन्दा तल्लो स्तरका मजदुरहरूलाई उच्च ज्याला दिने दृष्टान्तहरूले भरिएका छन्। यी सुसमाचारीय दृष्टान्तले हामीलाई सिकाउँछन् कि परमेश्वर हामीलाई इनाम दिन चाहनुहुन्छ। परमेश्वर राजा हुनुहुन्छ, उहाँ जग्गा धनी हुनुहुन्छ, उहाँ दाखबारीका मालिक हुनुहुन्छ, जससित हामीलाई हामीले पाउनुपर्ने भन्दा बढी दिने मनसाय छ। उहाँ हामीमाथि बोनस र आशिष वर्षाउनमा औधी खुसी हुनुहुन्छ। हामी पीडा वा समस्याहरूको बीचमा विश्वासयोग्य रहँदा हामी अनन्त इनाम मात्र प्राप्त गर्दैनौँ, तर हामीले परमेश्वरको महिमामा शक्ति बढाइरहेका हुन्छौँ। हालेलुया। हामी उहाँप्रति जति धेरै विश्वासयोग्य हुन्छौँ, त्यति नै हामी उहाँलाई भरपर्दो, भरोसायोग्य र निर्भर देखाउँछौँ। त्यसले उहाँलाई महिमा दिन्छ। स्वर्गमा धेरै खजाना थुपार्दा पनि त्यस्तै हुन्छ। उहाँलाई महिमा होस्। हामीले हाम्रा बहुमूल्य मुक्तिदातामाथि ती आशिष वर्षाउनका लागि फर्काउने सम्मान पाउनेछौँ। मैले भने झैँ हाम्रो इनाम अनन्तकालका लागि आनन्द, सेवा र उपासनाका लागि हाम्रो क्षमता हुनेछ। के तपाईँ परमेश्वरको दाखबारीमा काम गर्ने ती कामदारमध्ये एक हुनुहुन्छ जो कामको भारबाट थकित महसुस गर्नुहुन्छ? कृपया सम्झनुहोस् कि तपाईँ यस क्षणमा जुनसुकै पीडाबाट गुज्रिरहनु भए तापनि त्यसप्रतिको प्रतिक्रियाले तपाईँको अनन्त सम्पत्तिलाई असर गर्छ। यसले तपाईँले स्वर्गमा अनुभव गर्ने खुसीको तहलाई असर गर्छ। तपाईँले पृथ्वीमा येशू ख्रिस्टमाथि जति विश्वास गर्नुहुन्छ, स्वर्ग त्यति नै स्वर्गीय हुनेछ। म फेरि पनि भन्न चाहन्छु कि तपाईँले पृथ्वीमा येशूमाथि जति विश्वास गर्नुहुन्छ, स्वर्ग त्यति नै स्वर्गीय हुनेछ। अन्त्यमा सम्झनुहोस् कि इनामहरूको बारेमा सुसमाचारीय पुस्तकहरूमा भएका कथाहरू हामीलाई विश्वासयोग्य रहन, हार नमान्न, दृढ रहन, लागि पर्न, स्वेच्छाले र खुसी साथ त्यसो गर्नलाई सम्झनका लागि हुन्। परमेश्वर हामीले कल्पना गर्न सक्ने भन्दा बढी उदार हुनुहुन्छ र उहाँ तपाईँको प्रत्येक पीडा र आँसुको मूल्य तिर्न चाहनुहुन्छ। यदि आज तपाईँ कठिन समयमा आज्ञाकारी हुने दृढ सङ्कल्पको अभावमा हुनुहुन्छ भने अन्त्य देख्नै बाँकी छ भनेर नबिर्सनुहोस्। त्यसैले प्रिय मित्र, दृढ रहनुहोस् र परमेश्वरको दाखबारीमा परिश्रम गरिरहनुहोस्। तपाईँको इनाम बाटैमै छ। याद राख्नुहोस् कि तपाईँले पृथ्वीमा येशूमाथि जति विश्वास गर्नुहुन्छ, स्वर्ग त्यति नै स्वर्गीय हुनेछ। आमेन।
हवस् त श्रोताबिन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।